हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वको ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने,
यहूदियाका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ।
जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समयमा देखा परेको हो, सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेम पठाए।
जाऊ र ठिकसँग त्यस बालकको खोजी गर र म पनि तिमीलाई दण्डवत गर्नेछु।
ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना गर्नु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गलीलको नासरतबाट यहूदियाको बेथलेहेम भन्ने दाऊदको सहरमा गए, किनभने तिनी दाऊदको कुटुम्बका र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर दुधमा राखिन्, किनकि तिनीहरूका निम्ति बोवामा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बादलको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो, अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने,
नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउनेछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाऊदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ। तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र दुधमा सुताइराखेको भेट्टाउनेछौ।
तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने,
आऊ, हामी बेथलेहेमसम्म जाऊँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनुभएको कुरा गएर हेरौँ।
राजाको कुरा सुनेर ज्योतिषीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथ्यो, त्यो तारा तिनीहरूको अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे, तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, धूप र मुरको भेटी चढाए। गोठालाहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ दुधमा सुतिरहेका भेटाए। जब तिनीहरूले यो देखे, तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो, त्यो तिनीहरूले बताइए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। जस्तो तिनीहरूलाई भनिएको थियो, त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले।
परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। अनि हेरोदकहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर ज्योतिषीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के।